एनएसदेखि डुक भइसकेको छ।
को चाहिँ एनएसदेखि डुक भएको छ मलाई थाहा छ नि। एनएसदेखि डुक बनाउने
मान्छे चाहिँ यो हो।
मिसिन चाहिँ यो हो, मान्छे चाहिँ यो हो।
अहिले चाहिँ होइन गाइस, म नुहाइ पनि सकेको छु होइन, कपाल मोडिफाई हानिसकेको छ, साइड साइडमा मात्र हानेको, किनभने एनएस भर्सेस डुक हो नि त, एनएसदेखि डुकमा गएको हो नि त, त्यही भएर हो। पहिले नै डुक थियो, पुरानो भयो, अनि अहिले नयाँ डुक बनाएको क्या। मोमो बनाउने रेसिपी चाहिँ यता सिकौँ है। प्याज यहाँ कडाइ भइरहेछ होइन, अनि यहाँ सिप्लब दाइले यो के हान्नु न पहिला चेस के हो?
Chess chess chess. Hello guys, chess यता हो।
कसले पायो? कसले पायो?
So hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। कस्तो आज हिजो रातिदेखि कस्तो डेन्जरस पानी परेको छ, आमामा, पानी रोक्नेको त नामै लिएको छैन क्या गाइस। हेर्न सक्नुहुन्छ है पानी, यहाँ लुगा सुकाएको भने पानी त्यस्तै भयो भने गाइस। हिजो राति पानी चाहिँ लोड पर्यो, अनि अहिले चाहिँ अहिलेसम्म अहिले भर्खर रोकेको हो होइन, नत्र त अहिलेसम्म परेकै हो। अब पानी रोकेर म चाहिँ क्लास जान लागेको। अब क्लासमा भेटौँ है त गाइस, किनकि बाटोमा बनाउनु त बनाएको छैन भ्लग, तर हिलोसरी हुन्छ क्या आज, हिलोसरी भएर त्यही भएर भ्लग आज बाटोमा बनाइँदैन। डाइरेक्ट क्लासमा पुगेपछि भेटौँ। अझै मेरो BMW त झिक्नै बाँकी छ नि होइन गाइस। अहिले होइन गाइस, हामी टक्कसँगले कम्प्युटर क्लास पढिसकेर यहाँ यो साथीको साइकल लिन आएको। यो साथीलाई को कोले चिन्नुहुन्छ कमेन्ट चाहिँ नगर्नु होला है, कमेन्ट नगर्नु होला है, कमेन्ट चाहिँ नगर्नु होला। यसको BMW cycle रहेछ।
बाइक किन्न जान आँटेको
अब मेरो साइकल पनि ल्याउनु जानुपर्ने छ होइन, मेरो साइकल चाहिँ साथीकोमा छ, त्यही नै हो। अब साथीकोमा भेटेर बोलाउन चाहिँ गाइस होइन, हामी चाहिँ मोडिफाई हान्नु आँटेको छौँ है कपाल, मोडिफाई। तपाईँ पनि काट्नु नि?
काट्नुपर्छ नि, म नि मोडिफाई हान्नु परेन अब।
मोडिफाई हानिदिनु पर्ने छ। केही
यत्तिको लुक्सले त म्याक्ली
के हुन्छ?
यत्तिको लुक्सले मर्दैन केटीहरू। कसको हो यो?
अब चाहिँ कपाल काट्नु पर्ने हुन्छ। खोइ।
खोइ चाहिँ चलाउनै छैन त अनि।
यो त अर्को युनिक हो नि त।
खोइ अनि चलाउनु चाहिँ क्या हो? यो चलाउनै छैन त्यहाँ त अनि।
त्यो भाँच्न माथिको।
पहिलो पटक देख्छु त्यस्तो त म त अनि। ऐना छैन?
के चाहिँ हो?
ऐना ल्याउ न विजय।
के आफै हान्ने?
अँ। म त हान्छु नि आफै पनि।
दारी दारीहरू कहाँ कहाँको दारी काट्नुको लागि।
ऐना ल्याउ न, ऐना ल्याउ न। कसको हो यो? विजयको?
त्यहीँ सिसा मैना देख्दैन।
ए, मैले मजाले जाँदैन क्या। काट्छ नि, काट्नु त मेरो नि हान्दै ल।
हान्न अनि।
अब होइन गाइज, आफै कपाल काट्ने मान्छे पनि देखिँदैछ होइन।
म त बाबाले
कपाल काट्दैछ हौ, अलिकति काटिसक्यो। यत्तिको दाइहरू चाहियो नि त हो। ए दाइ त के भन्नु, साथी। क्लास जानु थाल्नुभयो?
के जान्छ भाइ?
कहिले जाने कि नजाने अब?
जाने नि।
फुटबल लानु न, तपाईँको टिम छ हौ।
तिमीहरू टिम हारिहाल्छ नि।
ला, प्रजल ल्याउने यतिकै डढाइहाल्छ होला। ए प्रजल रे, अझ डाउन। प्रजलको त के कुरा गर्नु?
यो मिसिन त अनि हल्का धेरै कपालमा हाल भन्दा नि आफै बन्द हुनु खोज्दो रहेछ। यो मिसिन लाने एक्चुली।
तर यो मिसिन भाग्यमानी हो क्या, मैला कपाल काट्ने मिसिन भनेपछि त।
BMW यहाँ पल्टिरहेछ है मायाका डक्स।
सिक्स प्याक छ तर भुत्लाले छेकेको छ हौ। ल ओए काट्नु न छिटो कपाल। म ड्रेसअप चेन्ज हानेर आउँछु ल।
ल ल।
के तिमी
टक्कसँग लगाएर सिधन दाइको कपाल काट्दैछ यहाँ सिप्लब भाइले। लौ।
दमक दुईको हजमले भन्न न।
दमक दुईको एउटा मान्छेको कपाल 2 घन्टा लगाएर काट्ने।
काट्न सक्छस्? काट्न सक्छस् त? हँ? काट्न सक्छस्?
म त अनि 1 मिनटमै काटिसकाइदिन्छु नि। यहाँ सुरुमा कपालमा प्लस हानिदिन्छु अनि जिरो।
ऐसा लगता है मुझे
एनएसदेखि डुक भइसकेको छ, एनएसदेखि डुक भइसकेको छ।
को चाहिँ एनएसदेखि डुक भएको मलाई थाहा छ नि।
एनएसदेखि डुक भइसक्यो।
एनएसदेखि डुक बनाउने
मान्छे चाहिँ यो हो।
मिसिन चाहिँ यो हो, मान्छे चाहिँ यो हो।
त्यो सफा गर्ने काम चाहिँ फेरि चामलिङको हो।
ल त है यो भाइ, म घरबाट आउँछु ल एकछिन।
ल ल। अहिले चाहिँ गाइस म नुहाइ पनि सकेको छु होइन, कपाल मोडिफाई हानिसकेको छ, साइड साइडमा मात्र हानेको, किनभने एनएस भर्सेस डुक हो नि त, एनएसदेखि डुकमा गएको हो नि त, त्यही भएर हो। पहिले नै यस्तो भनौँ न, पहिले नै डुक थियो, पुरानो भयो, अनि अहिले नयाँ डुक बनाएको क्या। नै डुक थियो, पुरानो भयो, अनि अहिले नयाँ डुक बनाएको क्या। अनि गाइस अब किन यस्तो काटेको भने नि, मैले काट्नु त अर्कै काट्नु थियो, यस्तो अलिक छोटै बनाउनु थियो अगाडिको, तर अलिकति स्कुल ढिलो लाग्ने भयो जस्तो लाग्यो। अब पास भइन्छ कि भइँदैन, 10को एक्जाम दिएर बसेको नि त म, त्यही भएर हो, नत्र त म अलिक छोटै पार्थेँ क्या। त्यही नै हो। अब लुगा धुनुपर्ने हुन्छ होइन, म चाहिँ नुहाइसकेको भर्खर। अब भिडियो पनि एडिट हान्दैछु होइन, पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 3सम्म पुगेछ, किनभने पार्ट 1मै सबै हाल्दाखेरि 2 घन्टा जतिको भयो नि त भिडियो, अनि पार्ट 2मा पार्ट 2 भन्दा पनि भयो आधी घन्टा, आधी घन्टाभन्दा अलिक बढी भयो, अनि त्यही भएर मैले पार्ट 3सम्म चाहिँ बनाएको छु है त गाइस। अब भिडियो चाहिँ डेली आउँदै गर्छ है होइन त। अब म मोबाइल चार्ज गरिराख्छु अनि एकछिनमा भरे भेट्नुपर्छ। मोमो बनाउने रेसिपी चाहिँ यता सिकौँ है, मोमो बनाउने रेसिपी चाहिँ यता सिकौँ है। प्याज यहाँ कडाइ भइरहेछ होइन, अनि यहाँ सिप्लब दाइले यो के भयो, कोपी होइन यो के भयो, यसको नाम त के भयो?
लडा भयो, यो कोपीको नाम पनि थाहा छैन, यस्तो अमरले।
बन्दा कोपी हो।
बन्दा कोपी होइन, यो चाहिँ पिठो।
सिकाउनुहोस् न भाइलाई केही कुराहरू, विद्याहरू, कोपी धरी थाहा छैन।
कोपी त भनेको थिएँ त।
दाइलाई त थाहा छैन, भाइलाई त के थाहा होला।
फाइनली अब यहाँ पाक्दैछ होइन, यहाँ चाहिँ बनाइसक्यौँ।
डल्लो डल्लो छ होला अझै कि छैन?
यहाँ न पहिला चेस त्यो।
Chess chess chess. Hello guys, chess यता हो। धमला त धमलै हो।
पाकै छ क्या।
कसले पाएको?
यो चाहिँ मोमोहरू खाएर होइन, धन्दा गरिसकेर घर आइपुगिसकेको होइन गाइस। अनि यो चाहिँ मैले लगेको थिएँ नि त अघि नै। हैटेरिका हैटेरिका, गलियो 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 भन्दा नि होइन, डर्रो खाइयो अनि पेट यत्रो भयो अनि गलियो। Thanks for watching video. Okay, this much only. Bye bye the guys.